Hello, welcome and welcome back to my YouTube channel Rashmi Bindra Rana. सम्पूर्णमा मेरो नमस्कार छ भन्न चाहन्छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मलाई चाहिँ अलिअलि रुगा खाँसी लागेको छ भनौँ होइन। अनि आज चाहिँ फेरि मैले नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ अभियसली हजुरले अगाडिको थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ आज गैँडाकोट फर्किँदैछु। अनि अहिले चाहिँ मैले भिडियो स्टार्ट 5 बजी गरेको, उठ्न त अलि छिटै उठेको र पनि एकैछिन फ्रेस हुनको लागि मोबाइल हेरेर बसेको म चाहिँ, त्यही भएर होइन साथीहरू। अनि मेरो चाहिँ पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म घरको काम गर्नलाई जान्छु। आज पूर्णिमाको दिन, आज पुरै घर लिप्नुपर्छ क्या, त्यही भएर यताउति गर्छु। यति गर्नु होला है साथीहरू।
ब्याड लक भनेर यसैलाई त भनिन्छ होला नि है साथीहरू। 5 बजीबाट उठेको म होइन, ठ्याक्कै 5:30 बजीदेखि पानी परेको, अहिले 7:30 भयो, अझैसम्म बिरो भएन क्या। ओ my God, अब घर नगई नभएको यस्तो गाह्रो, धन्न गाडी आउन मानेर आनन्द भयो। उफ, म त के गर्ने होला है, साह्रै गाह्रो। अब नजाम भन्ने नभएको, भोलि बाबुको रिजल्ट छ, अनि थुप्रै काम छ क्या नयाँ वर्षमा त, यति काम हुन्छ नि। अनि त्यही माथि जाडो कति, उफ, म त सकिन्न। धन्न बाबुलाई चाहिँ रेडी पारेर भ्याएँ, अब मेरो पालो बाँकी छ, म पनि भ्याउँछु। छ हो जिन्दगी गाह्रो छ। यहाँ चाहिँ मैले खास हाँगा काटेर लिएर जानु लागेको, मैले चाहिँ हाँगा काटेर लिएर जानु लागेको। यसको फुल कस्तो राम्रो छ होइन। यो चाहिँ रोज फुल हो, यो चाहिँ हिजो टिपेको टिकटक बनाउनलाई, तर बनाएन होइन। सो हेर्दै गर्नुहोला। बाबु चाहिँ रेडी भएर बाहिर गइसक्यो, म चाहिँ रेडी हुँदैछु।
मिठो छैन।
भनेको कहाँ त्यो भनेको? हजुर,
होइन, यतै होला नि।
अदुवाबारी रोकेछ अरे। ओहो हो, जाम। हेलो, हामी चाहिँ हिँड्यौँ सुकुन सुकुन लगाएर। आयो गाडी आयो। ल यहाँ माथि फुपूलाई बोला, सानो फुपू हामी त गयौँ भन ल, आमा भन त।
छैन।
ल जाऊ। आन्टी, आन्टी कता जानुभयो?
आउँदैछ।
आन्टी जाऊँ, हामी गयौँ भन्छु, भन्न त पर्यो नि।
बाटो त गइरहेको छ नि,
ओहो, यहाँ नि हो न बाटो त के हो यस्तो,
कस्तो बनाइदिएछ नि
के भन्न लाग्थेँ। ल मम्मी,
है।
अब हामी जान लागेको, कस्तो फिल भइरहेछ?
नकराएर हिँड, बाटो बाटो हिँड्यो भने
कस्तो घटाइदिएको त नि, अग्लो भयो बारी। गाडी आइसक्यो, ल जाऊँ त।
बाबा।
के मम्मी?
ल ल ल
ल
नमस्ते, ल नमस्ते। ए खाँदैछ।
तेरिका गल्लाको गाडी।
कता राख्ने पोस्टर राख्दा त सामान अघि पोस्टर राख्दा त
बाई बाई। सुन्नु भएन आमाले त। कस्तो पानी आइदिएर के बिहान। हामी चाहिँ अरे यान कता
मामा नमस्ते।
गाडी लाग्छ।
बजार।
हिँडेको कहाँ हिँडेको? हामी चाहिँ सर लाएर हिँडेको। अब के गर्न लागेको थियो र त्यहाँ? कहाँ आइपुग्यौँ हामी छोरो? कहाँ आइपुग्यौँ त? होइन के हो त्यहाँ कहाँ आइपुग्न लाग्यो रे? ऊ त्यो के उयोलाई के भन्छ अरे? यो के अरे? मिरमिरियामा आइपुग्यौँ। कहाँ अरे? हामी कहाँ आयौँ? मिरमिरियामा है।
हामी चाहिँ सरर गल्याङतर्फ लाग्यौँ। गल्याङ बजार छुइयो भनौँ न। अनि मैले चाहिँ भिडियो छोटो छोटो लिएर आएको छु क्या। अनि यहाँ चाहिँ टक्क लाएर जाममा पऱ्यो। अनि बाबु चाहिँ कस्तो मजाले मिठो निदाएको छ। साह्रै झ्याउ कि सानो हुन्जेल रहेछ सजिलो बच्चाहरू स्याहार्न अनि त्यसपछि काखमा राखेर सुताउन के। ठुलो भएपछि त के के त झरेको झरे गर्ने कि मैले माथि चढाऊ फिसिल फिसिल झरेछ झरेछ, यति होइन झ्याउ भएको। यहाँ बस्दा बस्दा यस्तो बोर पनि लाग्यो क्या। बाबु त यस्तो मजाले सुतेछ। मलाई त यति झ्याउ लागेन कि आफू जत्रै भयो भने त कामै नलाग्ने के। अझ अलि तल राखेको भएर अझ टाउको तल, नभए त मेरो जत्तिकै छ क्या टाउको त, म जति जति आइसक्यो कि काखमा राख्दा साह्रै झ्याउ नि। म त यति झ्याउ लाएर अनि भिडियो पनि बनाउँदिनँ क्या, यति बेला रोकेको भएर बनाएको। अब चाहिँ हामी सरर लाएर गल्याङबाट हिँड्यौँ। त्यहाँ एकछिन जाममा पऱ्यो नि त, गाडीहरू बाटो सानो रहेछ। अनि त्यही भएर हेर्न सक्नुहुन्छ मेरो बाबु कस्तो निदा छ नि भरे। म चाहिँ धेरै निदाएर यसपालि मैले चस्मै बिगारेको घर जाने बेला नयाँ चस्मा क्या, यहीँबाटै। अनि हामी चाहिँ यो हुन्गी पुल भन्नेमा पुग्यौँ। अनि यो पुलले चाहिँ पर्वत र सरी स्याङ्जा र पाल्पाको सिमानाको पुल भनौँ न। यो पुलबाट पारी चाहिँ स्याङ्जा अनि यता वारी चाहिँ पाल्पा भनेर छुट्याइँदो रहेछ।
हामी चाहिँ यहाँ टायर पङ्चर भएर बसे। हाम्रो अङ्कलले बनाउँदै हुनुहुन्छ, ड्राइभर दाइले। एरियन यता आऊ। गाह्रो हो शनिबारको दिन हिँड्नु भनेको यस्तै हो। बिहान हामी हिँड्दामा यस्तो पानी परेको, भर्खर यस्तो टक्क घाम लाग्छ नि।
निस्का हिँड्दै जाम तलतिर।
खाऊ भयो
भ्याइयो।
भ्याइयो, पानी भ्याइयो।
थोरै छ पानी अब।
हो र डाँडा काँडा थोरै छ, भ्याइएछ पानी, गाह्रो छ हौ। यस्तो के बिजोक। हामी चाहिँ अहिले पाल्पा छोइया अलिअलि। अनि यता चाहिँ गाडी पङ्चर भएर बसेको, जहिले ब्याड लक हो के। अस्ति नै नि एकचोटि त्यस्तो भएर रातिको 9 बजी पुगेको थियो। अहिले चाहिँ त्यस्तो त ढिलो हुँदैन होला, तर नि क्या पङ्चर चाहिँ भयो। म चाहिँ भोमिट आउँछ भनेर अमिलो खान्छु ल। सो गाइस, म चाहिँ घर आएर यता सामानहरू मिलाउँदैछु। घर आइपुग्यौँ हामी चाहिँ बिहान 9 बजीतिर हिँडेको थियौँ होला। ठ्याक्कै अहिले चाहिँ हामी 4:30 बजीतिर आइपुग्यौँ भनौँ न। मेरो आजको अनि आजको यात्रा गैँडा के भन्छ गुल्मी टु गैँडाकोटसम्म चाहिँ सामान यताउति गरेर भिडियो कन्टिन्यू गर्ने नै छु। त्यतिन्जेल हेरेर साथ दिनुहोला है त साथीहरू। सो गाइस, म चाहिँ नुहाएर पनि सकियो भनौँ, नुहाएर सकियो। अब यहाँबाट घर जाने बेलामा त अब जाडो हुन्छ त्यो त, अनि त्यही भएर नुहाउन नै सकिन्न कि। अनि अन्त नुहाएको त्यही पनि कि आउने बित्तिकै अनि जस्तै के शरीर चिला जस्तो भएर अनि नुहाएको। मेरो चाहिँ एलर्जी आउँछ क्या, अनि त्यो भएर अनि नुहाउनु पर्छ। अनि त्यही हो मेरो आजको ट्रिप चाहिँ गैँडाकोटसम्मको, गुल्मीदेखि गैँडाकोटसम्मको यात्रा थियो। अनि त्यसमध्ये एकदम क्या बिचमा मैले कहिले नि भिडियो ल्याउँदिनँ, किनकि म आफै अप्ठ्यारोमा बसिरहेको हुन्छु बाबु काखमा लिएर। अनि प्लस भएन भनेर के हुन्छ भने मलाई एकदम गाडी लाग्छ के, तर आज चाहिँ अलिक कम भयो, केही पनि भएन क्या। अनि त्यही भएर पनि हो। अनि त्यो मैले बिचमा भिडियो नल्याउनुको रिजन चाहिँ अनि त्यही भएर, त्यही पनि आशा छ हेरिदिनु हुनेछ भन्ने। अनि मलाई चाहिँ एकदमै गाह्रो हुन्छ क्या, मैले चाहिँ घर गएपछि एकदमै मिस गरेको कुरा चाहिँ यो हो क्या, यो आस्ताबेरीको मोइस्चराइजर यो नभएको भएर म चाहिँ एकदम मिस गरेँ क्या, किनकि मेरो स्किन बेसरी ड्राई छ क्या। अनि ड्राई भएको कारणले मैले चाहिँ आस्ताबेरीको मोइस्चराइजर पहिला चाहिँ जमसमको गर्थेँ, अनि जमसमबाट सेटाफिल गरेँ, अहिले चाहिँ मस्त के अरे आस्ताबेरीको गरेको। आस्ताबेरीको चाहिँ क्रिम पनि एकदमै राम्रो हुन्छ, अनि उस पनि राम्रो हुन्छ क्या, मोइस्चराइजर पनि राम्रो हुँदो रहेछ क्या। मलाई पार्लरको दिदीले तिम्रो स्किन एकदम ड्राई छ, मोइस्चराइजर युज के अरे आस्ताबेरीको युज गर राम्रो छ भन्नुभएको कारणले मैले यो लिएको, अस्ति भर्खर लिएको। अनि यही लिएर जान बिर्सेको कि मैले घर फेरि धन्न मैले चाहिँ पहिला मेरो फेरि सनस्क्रिन लाउँदाखेरि म मोइस्चराइजर लगाएन भने मेरो अनुहारमा बस्दै बस्दैन क्या, त्यही भएर पनि हो। अनि मेरो चाहिँ धन्न जमसम बेबीको अलिकति मोइस्चराइजर बचेको, मैले किन लिएर जाने हो र डब्बा भनेर छोडेर आएको थिएँ, अनि त्यही भयो। अनि हुन त सितिबिति मैले लाउँदा 2 दिनमा एकचोटि लगाएको हो, त्यो पनि बाहिर चाहिँ घाँस काट्न जाने यताउति, घर बस्दा त लगाएन। अनि त्यही हो, मेरो चाहिँ 7 दिन कसरी बित्यो मै आफूलाई पत्तै भएन क्या। यसपालि त यति छिटो समय गए जस्तो भयो नि। अनि त्यही हो, नआउने भन्दा भन्दै अब धेरै बस्न पनि पाएन कि, बिदा चाहिँ थियो होइन, बिदा नभएको होइन, बिदा चाहिँ थियो। अनि बस्नै पाएन कि, किनकि बाबुको यता रिजल्ट भएको कारणले पनि आउन पर्यो। अनि जे भए पनि अरू टर्ममा जस्तो होइन, फाइनल टर्म भनेको फाइनल टर्म हुन्छ, रिजल्ट भर्ना गर्नु पर्यो, अनि कपी किताब किन्नु पर्यो, अनि सबै मिलाउनु पर्छ नि त न्यु इयरमा त, नयाँ क्लासमा त, नयाँ क्लासमा अपग्रेड हुँदैछ। अनि त्यही भएर पनि म आफैले मनले मानेन के, मम्मीले त बस भन्नुभएको थियो, अनि बुढाले चाहिँ पहिला चाहिँ बस भन्नुभएको थियो, के सोच्नु भएको नि, पछि चाहिँ जानै पठाउनु भयो, आउनै पठाउनु भयो। अनि सबै सल्लाह गऱ्यौँ, अनि हिजो बिहान सल्लाह, अस्ति साँझ डिसिजन गऱ्यौँ,
अस्ति साँझ हो, अस्ति साँझ होइन हिजो, अस्ति साँझ डिसिसन गरेर अनि हिजो यताउति गरेर अनि त्यसपछि अलिकति मकै रोप्न बाँकी थियो रहेछ, मकै छर्न बाँकी। अनि सासु बुहारी अनि ड्याडी भएर त्यो मकै छरेर नि भ्याएँ। अनि आधा चाहिँ अलरेडी भ्याइसक्नु भएको थियो, आधाभन्दा पनि बढी मम्मी ड्याडीले म जाँदा चाहिँ किनकि मम्मी ड्याडीले प्रायः जस्तो सबै काम सकेर बस्नुहुन्छ क्या। अनि त्यही हो, हामीलाई त 2 दिनको पाहुना हो, एकछिन आउँछ हराउँछ, तिमीहरूको के आश भन्नुहुन्छ नि मम्मीले डाइरेक्ट, त्यही हो। अनि काम सक्नु भएको थियो, अलिकति बचेको मकै छर्नु थियो, त्यो हिजो छरेँ। अनि आज चाहिँ हिँडेको। रहर त कसलाई हुन्छ र हो, मन नलाग्दा नलाग्दा पनि छोडेर आउनुपर्छ, के गर्ने, आफूले जस्तो दुःख नपाओस् भनेर, पछि भविष्यमा गएर आफूले जस्तो ठक्कर नखाओस् भनेर छोराछोरीको भविष्य बनाउनको लागि परिवारबाट टाढा छौँ। हेरौँ के कस्तो हुन्छ पछि गएर, त्यही होइन। सो मेरो आजको भिडियो यति नै। अनि धेरैभन्दा धेरै माया मेरो सासू मम्मी ड्याडीलाई। अनि I hope meet you soon. अनि आशा छ छिटै भेट हुनेछ हाम्रो है त। So bye bye, love you all.